वर्ल्ड कप लिग डिभिजन 2 अन्तर्गत जुन गेम थियो नेपाल के भन्छ युएई र ओमन बिच, जुन चाहिँ अस्ति नैको चाहिँ खाडी युद्धले गर्दा चाहिँ क्यान्सल भएको थियो, त्यो अब कहिले हुन्छ के हुन्छ भनेर धेरै क्वेसन आएको थियो। हजुर, यही सम्बन्धी केही न्युज पाएको छु, त्यही सम्बन्धी तपाईँहरूलाई चाहिँ सेयर गर्न आएको छु। साथीहरू, सबैभन्दा पहिला welcome छ सबै साथीहरूलाई। सब्सक्राइब नगरेको साथीहरू सब्सक्राइब गर्नुहोस् र आउनुहोस् हामीसँग जोडियौँ र चाहिँ यो पुरा उसमा चाहिँ हामी कुरा गर्नेछौँ। सबैभन्दा पहिला साथीहरू, यो गेम चाहिँ कहिले हुन्छ के हुन्छ होइन, सबैभन्दा पहिला यसको बारेमा कुरा गरौँ। अस्ति नै पछिल्लो चाहिँ जुन बेला चाहिँ वर्ल्ड कप लिग डिभिजन 2 नेपालको हुनेवाला थियो होइन, जुन बेला चाहिँ हुने कुरा थियो, सबै तयारीहरू भइरहेको थियो, तपाईँ हामी पनि सबै एक्साइटेड थियौँ, ल अब गेम हुन्छ, ल अब गेम हुन्छ भन्दै थियौँ। त्यो बेला चाहिँ गेम क्यान्सल भयो, खाडी युद्धको थाहै भइहाल्छ, तपाईँलाई थाहा नै छ होइन, त्यो किसिमले चाहिँ क्यान्सल भयो। तर चाहिँ के भयो भने अहिले चाहिँ लेटेस्ट न्युज के आएको छ भने नेपाल, ओमन र युएईको जुन गेम हुनेवाला थियो त्यो चाहिँ अब चाहिँ जुन यो के भन्छ यो चाहिँ ट्राई सिरिज जुन चाहिँ वर्ल्ड कप लिग डिभिजन त्यो चाहिँ अप्रिलको चाहिँ लास्ट विकमा हुनेवाला छ। हुन त अप्रिल लास्ट विक भने पनि मे 5 देखि चाहिँ फेरि युएसए, युएई र उसको कुरा छ होइन, तर चाहिँ अप्रिलको लास्ट विक होइन, के सबैसँग एउटा एउटा गेम त्यो किसिमले खेल्ने हो, त्यसैले त्यो हुनसक्छ, नहुने त होइन। र चाहिँ पिएम कपको जुन इन्डिङ हुन्छ त्यो पछि र चाहिँ उसको चाहिँ बिचमा त्यहाँ चाहिँ गराउने कुरा आएको छ। अहिले चाहिँ यो चाहिँ अहिले टकिङ फेजमा छ। यो कुरा चाहिँ मैले भनेको अहिले चाहिँ यो टकिङ फेजमा छ, यो फाइनल होइन, यो सबै कुरा चाहिँ फाइनल चाहिँ होइन, तर यो टकिङ फेजमा छ, यो हुन पनि सक्छ। र चाहिँ किनभने सबैभन्दा कुरा मैले अगाडि पनि भनेको थिएँ, सबैको अभाइलेबिलिटीको आधारमा हुन्छ, जस्तै नेपाल फ्री छ कि छैन, ओमन फ्री छ कि छैन र युएई फ्री छ कि छैन, त्यो बेला त्यसले मेन म्याटर गर्छ होइन। त्यसैले चाहिँ अहिले भनिहाल्नु यो त्यो भन्दा पनि कस्तो छ भने अहिले चाहिँ यो सम्बन्धी चाहिँ यस टक्स are चाहिँ भइरहेको छ, टक्स चाहिँ भइरहेको छ यो सम्बन्धी चाहिँ होइन। अहिले यो चाहिँ टक्सहरू भइरहेको छ, कुराहरू भइरहेको छ, तर हेरौँ यो कुरा चाहिँ कति चाहिँ हुन्छ हुँदैन, यो कुरा चाहिँ सफल हुन्छ कि हुँदैन, किनभने सबैको अभाइलेबिलिटी हेर्नु पर्यो होइन। युएईको पनि नेपालको पनि, नेपालको फेरि अहिलेको लागि चाहिँ जुन सेड्युल छ अहिले प्याक छ, किनभने चाहिँ पिएम कप पछि चाहिँ फेरि चाहिँ हाम्रो मे 5 देखि चाहिँ युएसए, स्कटल्यान्ड र नेपालको यता फेरि टियुमै ट्राई सिरिज छ। त्यसैले चाहिँ त्यो उसमा चाहिँ सबैको एभाइलेबिलिटी हुन्छ कि हुँदैन, सबैभन्दा मेन कुरा त्यो छ। सबैलाई चाहिँ त्यो समयलाई चाहिँ उपयुक्त हुन्छ कि हुँदैन त्यो पनि हेर्नुपर्ने कुरा छ। खालि गराउँछु भनेर मात्र पनि हुँदैन होइन साथीहरू। त्यो किसिमले चाहिँ खालि चाहिँ हामी चाहिँ गराउँछु अथवा गराउन आँटेको छौँ भनेर मात्र पनि हुँदैन होइन। त्यो किसिमले चाहिँ एभाइलेबिलिटी छ कि छैन सबै कुरा हेर्नुपर्ने हुन्छ होइन। त्यसरी चाहिँ यो एभाइलेबिलिटी छ कि छैन त्यो पनि हेर्ने हुन्छ। तर चाहिँ यस टक्स are on होइन, डेट निकाल्ने कोसिस गरिरहेको छ। नेपालको चाहिँ धेरै दिन भएको छैन र वर्ल्ड कप लिग डिभिजन 2 चाहिँ यस थुप्रै फ्याक्टरहरू छ, फेरि त्यहाँ पानी पर्नेदेखि लिएर धेरै फ्याक्टरहरू पनि छ, किनभने मेतिर जुन बेला चाहिँ यस अप्रिल लास्टतिर भनेको चाहिँ के भन्छ भनेपछि जेठ लास्ट असार यो टाइमतिर पनि हुन्छ होइन। यो बेला पानी पनि फ्याक्टर हुन्छ होइन, पानी पनि पर्न सक्छ, त्यो किसिमको फ्याक्टरहरू पनि इफेक्ट गर्छ। हेरौँ फाइनल हुन्छ कि हुँदैन, तर अहिलेको हिसाबले चाहिँ त्यो किसिमले चाहिँ टाइम आएको छ। ओके, अब चाहिँ हामी कमेन्ट पनि लियौँ है। बल्ल आउनु भयो नि, यस यस बल्ल आए, के गर्ने, बल्ल पर्यो निर्मायामा कुरी जालैमा भन्ने जस्तै। यो गेम कहिले? यस यो गेम के भन्छ अप्रिल लास्टमा चाहिँ पिएम कप पछि चाहिँ हुने चाहिँ अहिलेको हिसाबले चाहिँ गफ चाहिँ भएको छ है। सेड्युलिङको लागि चाहिँ गफ कुराकानीहरू भइरहेको छ, हेरौँ त्यो फाइनल हुन्छ कि हुँदैन। अहिले चाहिँ टक्स are in होइन, कुराहरू चाहिँ भइरहेको छ र चाहिँ सबै टिमहरूले चाहिँ अहिलेसम्म अलिअलि चाहिँ सहमतिको जस्तो कुरा भइरहेको छ, तर सबैको चाहिँ टाइमिङ सबै कुरा मिल्छ कि मिल्दैन त्यो पनि हेर्ने कुरा छ। यो के भन्छ कहिले हो दाइ? अब मे अप्रिल लास्टमा, अप्रिलको लास्ट विकमा चाहिँ हुने कुरा छ है। अहिलेको हिसाबले चाहिँ अप्रिलको लास्टमा चाहिँ हुने कुरा छ। हेरौँ यो फाइनल भइसकेको छैन, अहिले चाहिँ कुरा मात्र भएको छ। सबैको एभाइलेबिलिटी सबैको चाहिँ सेड्युलमा चाहिँ मिल्छ कि मिल्दैन त्यो पनि हेर्ने कुरा छ है। बिचरा सिएसके 7 विकेट। हेलो दाइ म आएँ है। ओके मोनिकजी, ओके welcome छ, welcome छ, welcome छ है, तपाईँलाई पनि welcome छ। कतिको प्रणाम म्यानेजर साहब। गोर्खेजी तपाईँले चाहिँ कहाँबाट कुरा सुन्नुभयो फेरि? हिजो त हुनुहुन्थेन यो गोर्खेजीले कहाँबाट? प्रेङ्गासिस तपाईँले त भनेको होइन नि, कसले भनिदियो फेरि यो? हेर्नु त प्रेङ्गासिसले भन्नुभयो जस्तो लाग्यो यार। कसरी के को manager? I am not a manager, sorry sorry. हल्का रमाइलो।
बिचरा मोनिकजीको सिएसके को 7 विकेट गयो। मोनिकजी, where are you, where are you? मोनिकजीलाई जनताले जान्न चाहन्छ, मोनिकजी कहाँ जानुभयो, जनता जान्न चाहन्छ, खोज्दैछ। के पर्लान् त दिपेन्द्र सिंह ऐरी भोलिको गेममा? मलाई लाग्छ अहिले नै दिँदैन है साथीहरू, सुमन पौडेलजी, किनभने दुई तिनवटा फ्याक्टर छ। अहिले भर्खर चाहिँ हारेको छ होइन, इस्लामाबाद युनाइटेड अस्ति पनि हारेको छ। त्यसैले चाहिँ सन्दीप, के अरे सरी, टाइगर चाहिँ अहिले चाहिँ परिहाल्ला जस्तो मलाई लाग्दैन, किनभने अहिले एक दुईवटा गेम चाहिँ हुन्छ र पछि चाहिँ खेलाउँछ, लास्ट एक दुईवटा गेम खेलाउँछ जस्तो मलाई लाग्छ। अहिले चाहिँ परिहाल्छ जस्तो लाग्दैन है। प्लिज साथीहरू, सब्सक्राइब नगरेको साथीहरू सब्सक्राइब र सपोर्ट चाहिँ गर्दै गरौँ। मलाई चाहिँ त्यस्तो लाग्छ, हेरौँ के हुन्छ। तर अहिलेको लेटेस्ट न्युज साथीहरू, धेरैले मलाई क्वेसनहरू गरिरहनु भएको थियो, वर्ल्ड कप लिग डिभिजन 2 को चाहिँ जुन गेम छ त्यो चाहिँ क्यान्सल भएको छ, अब कहिले हुन्छ दाइ, कहिले हुन्छ, कहिले हुन्छ भनेर धेरै क्वेसन आएको थियो। अहिलेको चाहिँ यो चाहिँ फेरि फाइनल होइन साथीहरू, यति ढुक्क भन्नु, मैले चाहिँ यो फाइनल न्युज भनेको होइन। तर yes, no doubt talks are going on between the boards of Nepal cricket, Oman and चाहिँ युएई, यिनीहरूको बोर्ड्सहरूमा चाहिँ कुराहरू भइरहेको छ। अहिले फाइनल भएको छैन, किनभने चाहिँ थुप्रै कुरा सेड्युलिङ मिलाउनु पर्ने हुन्छ, त्यहाँको एभाइबिलिटी मिलाउनु पर्ने हुन्छ, धेरै कुराहरूले चाहिँ इफेक्ट गरिरहेको हुन्छ होइन। जस्तै पिएम कप सकेपछि नेपालको फेरि मे 5 देखि चाहिँ स्कटल्यान्ड, नेपाल र युएसए को फेरि गेम छ वर्ल्ड कप लिग डिभिजन 2 को। त्यसको अगाडि चाहिँ फेरि यो गराउने कुरा छ र यसको र त्यसको बिचमा कति ग्याप हुन्छ त्यो पनि हेर्नुपर्ने हुन्छ, किनभने चाहिँ ग्याप चाहियो, तयारी चाहियो, पिचदेखि लिएर सबैको तयारी पनि हुनुपर्छ। त्यसैले हेरौँ के हुन्छ हुँदैन, तर यस नो डाउट अहिले चाहिँ टक्सहरू चाहिँ भइरहेको छ। बिचरा मोनिकजीको सिएसके 7 विकेट र सन्जु बाबाको फर्स्ट विकेट। कहाँ गयो जानुभयो मोनिकजी? दर्शक खोज्दैछ है मोनिकजीलाई। के पर्ला म सारांश नै हो, नेम चेन्ज भएको छ। ओके, ए यस यस, ओ सरी, त्यही त मैले बिर्सेको, त्यही त म भन्छु कहाँबाट चाहिँ थाहा पाउनु भयो भन्दैछु। सरी सरी, यस सारांशजी, के हो तपाईँ त एकदम नटवरलाल भन्थ्यो नि, चेन्ज गरेर नि त्यस्तै छ, कहिले के कहिले के चेन्ज होइन, मैले त होइन, उहाँले नाम चेन्ज गर्नुभएको छ। म है छु, बोलिङ राम्रो गर्नुपर्छ, जे पनि हुनसक्छ त। यस यस, ऊ ल मोनिकजी यहीँ हुनुहुन्छ। मोनिकजी तपाईँकै चाहिँ बोर नहोस् भनेर आज चाहिँ मैले नराखेको है, त्यस्तो चाहिँ बेकारमा ऊ राख्यो भने फेरि बोर हुन्छ भनेर चाहिँ नराखेको। ठिकै छ, एकछिनमा त्यो पनि कुरा गरौँला है। ओइ डेट आयो र भरत भरतजी एकदम एकदम डेट आइसकेको छ। अहिले चाहिँ कस्तो छ भने फाइनल चाहिँ भइसकेको छैन साथीहरू। प्लिज साथीहरू सब्सक्राइब र सपोर्ट चाहिँ गर्दै गरौँ है। प्लिज साथीहरू सब्सक्राइब र सपोर्ट चाहिँ गर्दै गरौँ। अहिले चाहिँ कस्तो हो भने भरत भट्टराईजी, अहिले चाहिँ टक्स are going on होइन, बोर्ड्सहरूको बिचमा चाहिँ टक्सहरू भइरहेको छ। मैले चाहिँ यो अहिले फाइनल नभइकन राख्ने थिइनँ साथीहरू है, माइन्ड नगर्नु। तर चाहिँ मलाई धेरै क्वेसन आएको छ, मलाई धेरै म्यासेजदेखि क्वेसनहरू आइरहेको थियो, त्यसैले चाहिँ मैले राख्न बित्यो। अहिले चाहिँ कस्तो छ भने बोर्ड्सहरू बिच है, नेपाल क्रिकेट बोर्ड, ओमन र चाहिँ युएई क्रिकेट बोर्डहरूमा चाहिँ कुरा चाहिँ भइरहेको छ चाहिँ यो गेम कहिले राख्दा ठिक हुन्छ, के राख्दा र यो टाइममा कस्तो एभाइबिलिटी छ कि छैन, के छ भनेर चाहिँ कुराहरू आइरहेकोले होइन, र यस अलि सिरियसली नै जस्तो कुराहरू चाहिँ भइरहेको छ होइन। हुन्छ हुँदैन यो चाहिँ हेर्न बाँकी छ, तर अहिलेलाई yes no doubt talks are going on। अब हेरौँ यो फर्दर डेभलपमेन्ट कति हुन्छ, एभाइबिलिटी र प्रोभाबिलिटी पनि कति छ, किनभने हामीले यदि अप्रिलको लास्टमा यो खेल्यो भने मे 5 देखि चाहिँ फेरि हाम्रो युएसए, नेपाल र चाहिँ स्कटल्यान्ड बिच वर्ल्ड कप लिग डिभिजन 2 को अर्को गेम पनि छ, टियुमा पनि त्यो गेम पनि छ। त्यसैले चाहिँ हेरौँ के हुन्छ, अहिले चाहिँ भन्न सक्दैन यस, तर नो डाउट टक्स are चाहिँ भइरहेको छ, टक्सहरू भइरहेको छ, हेरौँ के हुन्छ। प्लिज साथीहरू सब्सक्राइब र सपोर्ट चाहिँ गर्दै गरौँ है। के हा मोनिकजी, हारे पनि जिते पनि अलवेज सिएसके। ओके ओके छ त, ओके छ, ओके छ, एकदम एकदम त्यो चाहिँ हुनुपर्छ है। हारे पनि जिते पनि चाहिँ आफ्नो टिमलाई चाहिँ सपोर्ट गर्नुपर्छ है। मैले पनि चाहिँ पछिल्लो दुई तिनवटा चाहिँ के भन्छ आइपिएलमा धेरै दुःख, मुम्बई इन्डियनको धेरै दुःख पाएँ। प्रत्येक गेममा चाहिँ हारेको गेमहरू जित्थ्यो, जो पनि आएर चुटेर गइदिन्थ्यो, धेरै दुःख भएको छ। त्यसैले I know, I know, I know feeling. दाइ भोगटे समात्यो कि नै? छैन छैन, मोबाइल सोबाइल स्विच अफ गरेर टाप छ भोगटे। कोही कोहीले त सरफराज की ब्याटिङ खतरा छ, सिएसके को पार्टनरसिप राम्रो बन्छ भन्थ्यो त। हेर्नु मनिकजी व्यङ्ग्य हान्दै हुनुहुन्छ तपाईँलाई, बुझ्नुभयो कि नै यहाँ साथीहरूले? सारन्सजीले के भन्दै हुनुहुन्छ? होइन, राम्रो खेलाडी आउट हुन्छ भन्दै कुनै एउटा गेममा चाहिँ आउट भयो भन्दैमा चाहिँ त्यो राम्रो खेलाडी होइन पनि भन्न मिल्दैन सारन्सजी, म त्यसरी भन्दिनँ। एउटा खेलमा नचल्न पनि सक्छ, जे पनि हुनसक्छ, त्यस्तो चाहिँ भन्न हुँदैन। प्लिज साथीहरू सब्सक्राइब र सपोर्ट चाहिँ गर्दै गरौँ। नेपालको चाहिँ अब चाहिँ गेमहरू चाहिँ भटाभट आउँदैछ होइन। वर्ल्ड कप लिग डिभिजन 2 को चाहिँ नेपाल, ओमन र युएई बिचको जुन गेम थियो अस्ति नै चाहिँ मिडल इस्टमा होइन, खाडीको चाहिँ युद्धले चाहिँ इरान युएसए होइन भनौँ न, यिनीहरूको चाहिँ इजरायलहरूको युद्धले जुन गेम चाहिँ क्यान्सल भएको थियो, त्यो गेमको चाहिँ अहिले चाहिँ रिसेड्युलिङ गर्ने होइन, त्यो गेम चाहिँ जुन त्यतिखेर क्यान्सल भएको थियो त्यसलाई चाहिँ रिसेड्युलिङ गर्ने चाहिँ अहिले कुरा आएको छ र अहिले प्रस्तावको रूपमा चाहिँ अप्रिल लास्ट यानि कि पिएम कप सकिएपछि चाहिँ गराउने कुरा आएको छ। हेरौँ, यो तिनटै बोर्डले पहिला एक्सेप्ट गर्नुपर्छ, किनभने सबैको त्यतिखेर कोही बिजी छ कि छैन, किनभने त्यो गेम सकिने बित्तिकै फेरि नेपालको अर्को वर्ल्ड कप लिग डिभिजन 2 को चाहिँ के भन्छ नेपाल र के भन्छ युएसए र चाहिँ स्कटल्यान्डको गेम हुनेछ। त्यसैले त्यो टाइम नेपालको लागि मिल्छ कि मिल्दैन, धेरै फ्याक्टरहरू चाहिँ इफेक्ट हुन्छ। त्यसैले हेरौँ त्यो चाहिँ कतिको के हुन्छ साथीहरू, त्यो किसिमले चाहिँ ल्याएको छ। दाइ धोनी र ब्रेभिसको कमी खड्कियो दाइ, अब के गर्ने, कसको कमी खड्किन्छ खड्किन्छ हेर्दै जानु। अब केही नभए पनि लास्टमा राजेन्द्र खड्कीलाई ल्याउनु पर्छ खड्किँदा खड्किँदा। मनिकजी, अब धोनी, अब ब्रेभिस होइन, अरू कसको ब्रेभो, डिजे ब्रेभोको डिजे ब्रेभो, डिजे ब्रेभो कसको खड्किन्छ त्यस्तै हुँदै जान्छ। प्लिज साथीहरू सब्सक्राइब र सपोर्ट चाहिँ गर्दै गरौँ है, प्लिज सब्सक्राइब र सपोर्ट गर्दै गरौँ। नेपाल, ओमन र युएईको जुन गेम अस्ति नै चाहिँ खाडी युद्धको कारण होइन चाहिँ क्यान्सल भएको थियो, त्यसको चाहिँ रिसेड्युलिङ भएको छ है साथीहरू, रिसेड्युलिङ भएको छ। प्लिज साथीहरू सब्सक्राइब र सपोर्ट गर्दै गरौँ, प्लिज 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 साथीहरू सब्सक्राइब र सपोर्ट चाहिँ गर्न चाहिँ नछोडो। जुन चाहिँ नेपाल, ओमन र युएईको गेमको जुन अघिल्लो संस्करणमा अघिल्लो पल्ट जुन चाहिँ गेम हुनेवाला थियो त्यतिखेर जुन क्यान्सल भयो गेम, त्यसको चाहिँ रिसेड्युलिङ भएको छ, त्यसको चाहिँ रिसेड्युल गरिएको छ र रिसेड्युल गरेर चाहिँ त्यो गेम चाहिँ अहिलेको लागि चाहिँ ड्राफ्टको रूपमा अहिले प्रस्तावको रूपमा चाहिँ मार्च लास्ट पिएम कप सकेपछि हुने कुरा छ। तर I doubt त्यतिखेर हुन्छ, मलाई चाहिँ पर्सनली मलाई चाहिँ शङ्का लाग्छ त्यति, किनभने यदि चाहिँ अन्तिम हप्ता 10 दिनमा पछि फेरि यता मे 5 देखि चाहिँ फेरि युएसए, नेपाल र चाहिँ के भन्छ स्कटल्यान्डको गेम छ, त्यसैले मलाई त्यो सेड्युलमा चाहिँ हुन्छ शङ्का लाग्छ। तर अहिले यो ड्राफ्टको रूपमा हो, तिनटै बोर्डले एक्सेप्ट गर्नु पर्यो, त्यतिखेर चाहिँ सबैको चाहिँ सेड्युल मिल्नु पर्यो, त्यो अनुसार चाहिँ साथीहरू प्लिज सब्सक्राइब र सपोर्ट चाहिँ गर्दै गरौँ न, प्लिज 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 सबै साथीहरूलाई चाहिँ रिक्वेस्ट, हटली रिक्वेस्ट गर्छु, सब्सक्राइब र सपोर्ट चाहिँ गर्दै गरौँ है। के भन्छ वर्ल्ड कप लिग चेन्ज हुन्छ नि भन्दै हुनुहुन्छ, लिग 2 स्क्वाड चेन्ज हुन्छ नि, हुनुपर्छ हुनुपर्छ, एक दुईवटा चाहिँ चेन्ज गर्नै पर्छ, अब पनि गर्नै पर्छ। देवबहादुर सर, राजनीतिको खेलमा आज कति विकेट गयो सर? देवबहादुरजी तपाईँको चाहिँ टिचिङ अस्पतालमा कति के छ हाम्रो ओलीबाको हालखबर? हिजो पनि तपाईँलाई चाहिँ सोध्दै थिएँ, तपाईँ हराइहाल्नुभयो। ओलीबाको के छ हालखबर टिचिङ अस्पतालमा भन्नुहोस् त, पहिला तपाईँ भन्नुहोस् ओलीबाको के छ हालखबर टिचिङ अस्पतालमा, अनि हामी भन्नेछौँ। मनिष सरफराज खान र के भन्छ कार्तिक शर्माले रन राम्रो हानेको हो। यस यस यस। आजको न्युज के हो? आजको न्युज के हो भने चाहिँ वर्ल्ड कप लिग डिभिजन 2 अन्तर्गत नेपाल, ओमन र युएईको जुन चाहिँ अस्ति नै हुने गेम थियो, त्यतिखेर जुन खाडी युद्धको कारण होइन चाहिँ होइन क्यान्सल भएको थियो, प्लेनहरू एयरपोर्टहरू सब सटडाउन भएकोले त्यसलाई चाहिँ रिसेड्युलिङ गरेर चाहिँ अहिले मार्च लास्टमा गराउने जुन पिएम कप सकेपछिको चाहिँ फेजमा गराउने अहिले चाहिँ कुरा प्रस्ताव आएको छ। अहिले यो चाहिँ साथीहरू अहिले चाहिँ यो प्रस्तावको रूपमा मात्र आएको छ, मैले चाहिँ राख्नलाई राखेको, किनभने मलाई यो धेरै क्वेसनहरू आयो त्यो गेम कहिले हुन्छ कहिले हुन्छ, त्यसैले मैले त्यही सम्बन्धी चाहिँ अहिले हल्का न्युज पाएको त्यो अनुसार चाहिँ तपाईँहरूसँग कुरा गरेको, त्यो त्यतिखेर चाहिँ हुने कुरा छ। अब त्यतिखेर हुन्छ कि हुँदैन, तर म I doubt, मलाई जति सेड्युल अनुसार हेर्दाखेरि मलाई चाहिँ यो सेड्युल एकदम टाइट लागिरहेको छ, गाह्रो लागिरहेको छ, किनभने चाहिँ त्यो पछि फेरि के भन्छ मे 5 देखि नेपालको अर्को गेम छ, त्यसैले त्यो तुरुन्त हुन टाइम बिङ पनि धेरै हुँदैन, त्यसैले मलाई चाहिँ शङ्का लागिरहेको हुन्छ। तर हेरौँ अहिले चाहिँ कुरा मात्र भइरहेको छ। म जान्छु खेल्न, के खेल्न मोनिकजी? हो जानु जानु, प्याड स्याड लगाएर रेडी हुनु त तपाईँलाई नै अब पठाउने हो। आज पिएम कप कसले जित्यो? जित्यो नि, जित्यो जित्यो जित्यो, बधाई छ बधाई छ। के भन्छ मधेस प्रदेश गजब फर्ममा छ है साथीहरू, प्योर चाहिँ टक्कर दिने चाहिँ के भन्छ प्रोभिन्स लेभल जुन चाहिँ पुलिस आर्मीहरूलाई चाहिँ टक्कर दिने भनेको चाहिँ मधेस र चाहिँ एउटा चाहिँ बागमतीले दह्रो टक्कर दिइरहेको छ। र के भन्छ योपालि मधेस प्रदेश, हुन त मधेस प्रदेश त्यसै पनि राम्रो गरिरहेको छ, के भन्छ यस्तो उहरूमा अझ आज पनि त्यस्तै तरिकाले राम्रो प्रदर्शन गर्यो। के भन्छ नेपालको म्याच कहिले हो? सागरमणि, नेपालको गेम अब हुँदैछ साथीहरू। नेपालको गेम चाहिँ अहिलेको लागि चाहिँ कुनै अफिसियल न्युज नहुन्जेलसम्म चाहिँ नेपालको अहिलेको लागि चाहिँ गेम मे 5 मा छ। तर चाहिँ जुन अस्ति नै जुन चाहिँ नेपाल, ओमन र युएई बिचको जुन गेम भएको थियो त्यो चाहिँ खाडी युद्धको कारण होइन इरान, युएसए, इजरायलहरूको जुन युद्ध भयो, त्यसको कारण त्यो क्यान्सल भएको थियो र त्यो गेम चाहिँ रिसेड्युलिङ गर्नलाई चाहिँ, प्लिज साथीहरू सब्सक्राइब र सपोर्ट चाहिँ गर्दै गर्नु, त्यो गेम चाहिँ रिसेड्युलिङ गर्नलाई चाहिँ अहिलेलाई चाहिँ त्यो गेम चाहिँ यता ल्याएर मार्च लास्टमा पिएम कप सकेपछिको टाइममा र चाहिँ हाम्रो मे 5मा छ होइन, अप्रिल लास्टमा र मे 5को बिचमा चाहिँ गराउने अहिले चाहिँ प्रस्ताव गरिएको छ। हेरौँ त्यो प्रस्ताव हुन्छ कि चाहिँ हुन्छ, किनभने सबै बोर्डले पनि मान्नु पर्यो। खालि चाहिँ मैले चाहिँ गराउँछु होइन, म चाहिँ गराउन चाहन्छु भनेर मात्र पनि हुँदैन नि त साथीहरू होइन, त्यो प्रस्ताव पनि स्वीकार।